नशा पिला के गिराना तो सबको आता है, मज़ा तो जब है कि गिरतों को थाम ले साकी। हज़रत सैफ रज़ा कानपुरी पढ़ते कुर्बानी खत्म हो गई। कुर्बानी खत्म हो गई भाई। नहीं भाई, कुर्बानी फरवा जानवर का होता है। हज़रत सैफ बहुत अच्छा पढ़े, राहत इंदौरी साहब का शेर उन्होंने सुनाया। मैं नहीं चाहता कि उधर जाऊं, बस इधर ही रहना चाहता हूं। मजमा बहुत अच्छा है। हज़रत अज़मत रज़ा भागलपुरी वो आ चुके हैं, खबर मिली है। और फिर झारखंडी बाबा, आप लोग खैरियत से हैं ना भाई? हमको तो झारखंडी के नाम पर डर लगता है, बंदा कब क्या बोल दे उसको खुद समझ में नहीं आता। इसलिए झारखंडी बाबा को आप लोग सुनिएगा, हम तो नहीं सुनेंगे। अब कब क्या बोल देगा वो भी फंसेगा, हमको ही फंसा देगा। तो मैं चाहता हूँ, हज़रत सैफ अच्छा पढ़ रहे थे, मेंबर नूर पे उलमा बैठे हैं, एक शेर पढ़ के देखता हूँ, एक शेर पढ़ के देखता हूँ। सुनो मेरे भैया, उलमा मेंबर नूर पे है, एक शेर पढ़ता हूँ, शेर सुने। ऐसा मौलाना अब्दुल हलीम साहब, मुफ्ती सुल्तान रजा साहब किबला कहाँ गए हैं? एम ए प्रेस मीडिया, ये बाउंसर लोग हमारे भाई हुकूमत के लोग हैं, ये गवर्नमेंटी लोग हैं, इनको इनकी बात मानो। ए भैया, oh my dear, oh my dear, please come here. एक शेर पढ़ता हूँ, अच्छा लगेगा तो क्या बोलोगे आप? बोल के दिखाइए। नबी पाक की शान में एक शेर, उलमा शेर सुने, मुख्तार भाई शेर सुनिए कि फूल हो खुशबू हो आखिर क्या हो तुम। सुनिए नबी पाक की शान में, फूल हो खुशबू हो आखिर क्या हो तुम, फूल हो खुशबू हो आखिर क्या हो तुम, नाम ही से घर मुअत्तर हो गया, नाम ही से फूल हो खुशबू हो आखिर क्या हो तुम, फूल हो खुशबू हो आखिर क्या हो तुम, नाम ही से घर मुअत्तर हो गया। अब न पाएगा कोई भी ये शरफ, अब न पाएगा कोई भी ये शरफ, जिसको होना था वो पैगंबर हो गया। अब न पाएगा कोई भी ये शरफ, जिसको होना था वो पैगंबर हो गया। अब न पाएगा कोई भी ये शरफ, जिसको होना था वो पैगंबर हो गया। मैं जानता हूँ शेर ऊपर ऊपर चला गया है। अब से एक आसान शेर, सदर साहब मौलाना अब्दुल हलीम साहब बहुत गमगीन बैठे हुए मेरे भाई, जरा मुस्कुराइए मुस्कुराइए, मुस्कुराना किसी के बाप की सुन्नत नहीं, रसूल पाक की सुन्नत है। शेर सुनो शेर, अब मेरा ये शेर आपको लगेगा, अब बिल्कुल ये बिल्कुल आसान है, शेर सुनिए। ए बाबू आगे बैठ के, आगे बैठ के नहीं, आगे बैठ के चुप, पीछे वाले बोलेंगे तो गड़बड़ चल जाएगा, लेकिन आगे वाले गड़बड़ करेंगे तो हम ड्राइवर हैं, एक्सीडेंट होगा, और यहाँ एक्सीडेंट होगा तो जान नहीं जाएगी, मेरे ऊपर तलवार लग जाएगी। सच्ची बात, उल्टा सीधा बोला। आराम से बैठो यार। माइक वाला आप माइक अपने देख लीजिए, ये देखिए जरा सा हटने के बाद काम नहीं कर रहा, जरा सा हटने के बाद। शेर सुनिए, प्रेस मीडिया और बहुत सारे मीडिया والے بیٹھے ہیں۔ ایک شعر کہ معجزہ حیران تھا خود معجزہ کے سامنے۔ سنیے گا سنیے گا، معجزہ معجزہ حیران تھا خود معجزہ کے سامنے۔
शेर नहीं बोले हैं, आपकी मोहब्बत देख रहे हैं। मोजज़ा मोजज़ा हैरान था खुद मोजज़ा के सामने, जब पढ़ा कंकर ने कलमा मुस्तफ़ा के सामने। जब पढ़ा कंकर ने कलमा मुस्तफ़ा के सामने, मोजज़ा हैरान था मोजज़ा के सामने, जब पढ़ा कंकर ने कलमा मुस्तफ़ा के सामने। दावे मोहब्बत कुछ नहीं अहले वफा के सामने, दावे मोहब्बत कुछ नहीं अहले वफा के सामने, سارے نجدی ہیچ ہیں احمد رضا کے سامنے۔ بہت بہت بڑا مجمع ہے یار، لیکن میں جانتا ہوں کہ آپ لوگ کس کے لیے بیٹھے ہو، کس کے لیے، کس کے لیے؟ آپ گھر چلے جائیے۔ اگر آپ جھارکھنڈی کے نام پہ آئے ہیں تو گھر چلے جاؤ، ہلچل سیوانی کے نام پہ آئے ہو تو گھر چلے جاؤ، کسی مولوی کے نام پہ آئے ہو تو گھر چلے جاؤ، اگر اپنے نبی کے نام پہ آئے تو بیٹھے رہو، اپنے آقا کے نام پہ آئے ہیں تو بیٹھے رہو۔ اب بتاؤ کسی مولوی کے نام پہ آئے ہو یا معلم کائنات کے نام پہ؟ کس کے نام پہ آئے ہو؟ نبی کے نام پہ نا۔ تو اٹھاؤ نبی کے دیوانوں، ہاتھ اٹھا کر بتاؤ کہ ہم نبی کے نام پہ آئے ہیں، کوئی جھارکھنڈی کے نام پہ نہیں آیا۔ بیٹھے رہیے، گھر جائیے گا آپ لوگ؟ نہیں جائے گا نا۔ کہاں بولے گا جھارکھنڈی بابا؟ یہی بولے گا کہ ماں کے قدم کے نیچے جنت، ساس کے قدم کے نیچے صوفہ سے۔ اور کیا بولے گا یار؟ بہرحال ادھر مت جائیے، آپ بیٹھے رہیے۔ میں جسے بلانے جا رہا ہوں، میں جنہیں دعوت دینے جا رہا ہوں، انہیں میں قاعدے سے لگ بھگ 12-14 سالوں سے جانتا ہوں۔ جب یہ اسٹیج کی دنیا پہ آئے تو پورے ملک میں شہرہ ہو گیا کہ پڑھا لکھا دانشور، اسلام کا شہزادہ دانشور آنے قوم ملت میں ایک اضافہ ہو گیا ہے۔ ایک پڑھا لکھا عالم، ایک ایسا عالم جو فکر بولتا ہے، فکر کے گہرائیوں میں ڈوب کر موتیوں کو نکالتا ہے۔ ایک ایسا عالم جسے فکر کی دنیا خود ہی ان کی دہلیز پر جا کر فکر سے سلام کرتی ہے۔ وہ فکر انگیز، فکر سے لبریز، جس کے ہاں فکر اتنی گہری ہے، فکر اتنی عمیق ہے، فکر کی دنیا اتنی بلند ہے کہ فکر بھی ان کے سامنے جا کر فکر کی بھیک مانگے۔ وہ عالم ربانی محتاج تعارف نہیں، منبر نور پہ جلوہ گر محترم المقام عالی جناب حضرت علامہ مولانا مفتی محمد سلطان رضا صاحب قبلہ دامت برکاتہم قدسیہ مضوانیہ سیوان بہار منبر نور پہ تشریف رکھتے ہیں۔ ہلچل سیوانی اس شعر کے ساتھ انہیں آواز دے رہا ہے کہ تیری آنکھ میں رہ کر حجاب ہو جاؤں، تیری آنکھ میں رہ کر حجاب ہو جاؤں، تو اگر پڑھے میں کتاب ہو جاؤں۔ تو میں چاہتا ہوں کہ آپ ان کا استقبال کیجیے۔